दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 19 गते शनिबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना, विपिन जोशीको रिहाई हुन ढिलाइ, कैलालीमा दुई किशोरीको हत्या भएको निष्कर्ष लगायत साउदी अरबमा 3 जना नेपालीको मृत्यु अनि आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज माघ 19 गते पूर्व राजा ज्ञानेन्द्रले चालेको त्यो कदम राजतन्त्र पतन भएको प्रसङ्गबाट। आज माघ 19 गते अर्थात् 19 वर्ष अघि तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनीति सुरु गरेको दिन उनले प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गर्दै शासन सत्ता आफ्नो हातमा लिएका थिए। उनले आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरेका थिए। 2061 साल माघ 19 गते शेरबहादुर देउवाको नेतृत्वमा रहेको तत्कालीन मन्त्री परिषद विघटन गर्दै शाही सम्बोधन मार्फत शासन सत्ता आफैले चलाउने घोषणा गरेका थिए। उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएको भन्दै अपदस्थ गरेर आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गराएका थिए भने रेडियोमा समाचार सुन्न पनि रोक लगाइएको थियो। राजनीतिक दलका नेतालाई नजरबन्दमा राखिएको थियो। तर यो अवस्था धेरै दिन रहन सकेन। यही पृष्ठभूमिमा भएको जनआन्दोलनले 250 वर्षको राजतन्त्र फालेको थियो। यही जगमा नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्न सफल भयो। त्यसबेला राजाले राजनीतिक अधिकार खोज्दै मानव अधिकार र प्रेस स्वतन्त्रतामाथि प्रहार गरेका थिए। त्यसबेला टेलिफोनका लाइनहरू काटिएका थिए भने सञ्चार गृहहरूमा सेना नै परिचालन गरिएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा आउने चाहना राखेमा कसैले नरोक्ने बताएका छन्। उनले भण्डारीलाई राजनीतिक अधिकार प्रयोग गर्न कसैले रोक्न नसक्ने बताए। उनले एमालेको सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने कुरा भण्डारीमै भर पर्ने बताएका छन्। हाम्रो हिजोदेखिको पार्टी लिगेसी हो। दोस्रो कुरा उहाँ हाम्रो नजिकै बसोबास गर्नुहुन्छ। राष्ट्रपति हुँदा पनि भेटघाट हुन्थ्यो र राष्ट्रपतिबाट बिदा भएपछि पनि कहिलेकाहीँ भेटघाट हुन्छ। त्यति मात्र होइन, यो अस्वाभाविक कुरा नै भएन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सम्बन्धित व्यक्तिको चाहनामा भर पर्छ। एउटा नागरिकको हिसाबले उहाँ राष्ट्रपति हुनुभयो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले एउटा नागरिकको हिसाबले म यो अधिकार प्रयोग गर्छु भन्नुभयो भने तपाईँ हामी को हो र रोक्ने? एमाले बाधक बन्न सक्दैन। साथै आगामी महाधिवेशनबाट पनि एमालेका अध्यक्षमा केपी शर्मा ओली नै अध्यक्ष बन्ने उनले दावी गरेका छन्। एमालेको विधानले दुई पटक भन्दा बढी अध्यक्ष बन्न रोकेको भए पनि आगामी विधान महाधिवेशनबाट त्यो प्रावधान सच्याइने बताएका छन्। त्यस्तै एमाले कुनै पनि कानुन विपरीतको काममा संरक्षण नगर्ने बताएका छन्। उनले गिरिबन्धु टी स्टेट प्रकरणमा पनि प्रमाण र तथ्यले पुष्टि गरे अनुचित काम गर्नेहरू दण्डको भागीदार हुने तर्क गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गृह जिल्ला चितवन पुगेका छन्। कार्यकर्ता प्रशिक्षण र पार्टी प्रवेश कार्यक्रमको लागि प्रचण्ड आज चितवनमा पुगेका हुन्। चितवन बसाइको क्रममा प्रचण्ड संयुक्त एम्बुलेन्स चालक संघ नेपाल ट्रेड युनियन संघको 7औं स्थापना दिवस तथा वार्षिक साधारण सभामा समेत सहभागी हुनको लागि गएका हुन्। प्रतिनिधि सभामा गोर्खाबाट निर्वाचित भए पनि चितवन प्रचण्डको गृह जिल्ला रहेको छ। अघिल्लो पटक प्रचण्ड चितवन 3बाट निर्वाचित भएका थिए। प्रचण्ड पुत्री रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर रहेकी छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी क्षेत्रमा देखिएको विकृति र विसङ्गतिलाई अन्त्य गर्नुपर्ने बताएका छन्। कांग्रेस र सहकारी विषयमा आयोजित गोष्ठीलाई सम्बोधन गरेका देउवाले सहकारीमा जनताको बचतको सुरक्षा गराउन सक्नुपर्ने बताए। उनले भने, आम नागरिकले दुःख गरेर सहकारीमा जम्मा गरेको लाखौं बचतकर्ताहरूको रकम सञ्चालकहरूले अपचलन गरेका छन्। त्यसको सुरक्षाको ग्यारेन्टी आउनुपर्छ र आजको आवश्यकता पनि त्यही रहेको छ। सरकारले समय अनुकूल सहकारी मैत्री ऐन बनाउन आवश्यक ठानेर अध्यादेश ल्याएको बताएका देउवाले सहकारी क्षेत्रको गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमै सुधार आउने विश्वास गरेका छन्।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेकपा एमालेसँग अब कुनै सहकार्यको सम्भावना नरहेको बताएका छन्। अर्घखाँची पुगेका श्रेष्ठले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले बाहेक वामपन्थी शक्तिहरूलाई एकजुट बनाएर जानुपर्ने पक्षमा रहेको बताए। उनले अहिले माओवादी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने पक्षमा नरहेको जिकिर गरे। उनले भने, हामीले जनताले सचेत गराएको कुरालाई राखेका हौं, त्यसलाई लिएर माओवादीलाई सरकारमा जान हतारो रहेछ भन्न मिल्दैन। हामी जेसुकै गर देश डुबे पनि डुबोस् भनेर बस्न त सक्दैनौ नि। हामी सशक्त प्रतिवाद गर्छौं। हामी यो सरकार ढालेर अर्को बनाउने खेलमा रहेका छैनौं। उनले अब सरकारमा गएर काम गर्ने व्यवस्था नभएसम्म माओवादी सरकारमा नजाने दावी गरे। उनले सरकारलाई दबावमा राख्नको लागि विपक्षी दलहरूको मोर्चा र समाजवादी मोर्चा बनाएको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसको अधिवेशन 15औं अधिवेशन 2084 को चुनाव अघि नै हुने बताएका छन्। शनिबार एक कार्यक्रममा पार्टीका कार्यकर्तालाई सम्बोधन गर्दै उनले 2084 को स्थानीय तह र आम चुनाव पार्टीको नयाँ नेतृत्वले नै गराउने बताएका छन्। संविधानमै एउटा अधिवेशन र अर्को अधिवेशनको समय 5 वर्षको व्यवस्था गरिएकाले 2084 को चुनाव अघि नै महाधिवेशन गर्नुपर्छ। 2084 को स्थानीय चुनाव आम चुनाव भन्दा अगाडि पार्टीको अधिवेशन नगरी पाइँदै पाइँदैन, त्योभन्दा पहिले पार्टीको अधिवेशन गर्नुपर्छ। थापाले अधिवेशन कति छिटो गर्न सकिन्छ भन्ने बारेमा पार्टीभित्र छलफल भइरहेको पनि जानकारी गराएका छन्। समयमा नै गर्ने गरी आफूहरूले मेहनत गरेको थापाको जिकिर रहेको छ। केही नेताहरूको भनाइले अधिवेशन पछि जान्छ कि भन्ने लागेको भए पनि त्यसमा कन्फ्युज नहुन कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टी एकता गरेर पनि अधिवेशन पछि सार्न नमिल्ने थापाको जिकिर रहेको छ। उनले काङ्ग्रेसलाई विघटन गरेर दुई पार्टीको एकता गरे मात्रै सम्भव हुने बताए। काङ्ग्रेसका संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले पनि आगामी महाधिवेशन 2082मै गर्नुपर्ने धारणा राखेका छन्। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र नभएको कारण सार्वजनिक सेवामा बेहोर्नु परेको झन्झट अन्त्य गर्न सरकारलाई आदेश दिएको छ। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्न खोजिएको भन्दै दायर रिट निवेदन खारेज गरेको सर्वोच्चले त्यस क्रममा सरकारका काममा निर्देशनात्मक आदेश जारी गरेको छ। इजलासले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चले नागरिकको वासस्थान नजिकैको बिन्दुमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने कामलाई तीव्रता दिन सरकारलाई आदेश दिएको छ। राष्ट्रिय परिचय पत्र नभएकै कारणले सार्वजनिक सेवा प्रवाहमा बेहोर्नु परेको झन्झट, असहजता र कठिनाईको अन्त्य गर्न भनिएको छ। सर्वोच्चले राष्ट्रिय परिचय पत्रका वितरण वैज्ञानिक तरिकाले अभिलेखीकरण गरी व्यक्तिका सूचना अनधिकृत प्रयोग वा दुरुपयोग हुन नदिन भनेको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली र परिचय पत्र वा परिचय पत्र नम्बर प्रयोग गरी सेवा प्रदान गर्ने अन्य निकायका प्रणालीको सुरक्षा सम्परीक्षण गर्ने तथा व्यक्तिका विद्युतीय विवरण सुरक्षित गर्न सर्वोच्चको आदेश रहेको छ। गोपनीयताको संरक्षण गरिराख्ने कुराको प्रत्याभूतिको लागि गर्नुपर्ने नीतिगत, कानुनी, संरचनागत प्रबन्धको विकास समेत गर्न सर्वोच्चले सरकारको ध्यान आकर्षण गराएको छ। कञ्चनपुरमा नेपाली काङ्ग्रेस भीमदत्त नगर कार्य समितिका सभापति अच्युत कलौनी मृत अवस्थामा भेटिएका छन्। आज शनिबार बिहान भीमदत्त नगरपालिका 18 मामा भान्जा चोक नजिकै कलौनीको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार सडक पेटीमा घोप्टो परेको अवस्थामा कलौनीको शव भेटिएको हो। नेपाली विद्यार्थी संघको राजनीतिबाट काङ्ग्रेसको मूल राजनीतिमा आएका कलौनी हाल भीमदत्त नगर कार्य समितिको सभापति रहेका थिए। नेपाली विद्यार्थी संघको केन्द्रीय सहमहामन्त्री समेत भइसकेका उनी महेन्द्रनगरको बैजनाथ माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष रहेका छन्। 40 वर्षीय कलौनीको मृत्यु रहस्यमय देखिएकाले सत्य तथ्य जाँचबुझ गर्नुपर्ने चौतर्फी माग भइरहेको छ। घटनाबारे थाहा पाए लगतै प्रहरीले अनुसन्धान सुरु गरेको छ। यस घटनाले कञ्चनपुरमा सनसनी मचाएको छ र कलौनी परिवार, नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता र शुभेच्छुकहरू शोकमा डुबेका छन्।
ताप्लेजुङ पाथीभराको मुक्कु मुलुङ बचाउ आन्दोलनको क्रममा गोली चलाउने आदेश दिने गृह प्रशासकमाथि सख्त कारबाही गर्न क्रान्तिकारी कम्युनिस्ट पार्टीले माग गरेको छ। पार्टीले सम्पूर्ण घाइते जनताको निशुल्क उपचार गर्न सरकारसँग माग गरेको छ। कार्यवाहक महासचिव गौरवले विज्ञप्ति जारी गर्दै गोलीकाण्डको घोर विरोध तथा तीव्र आपत्ति जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, केबल कार निर्माणसँग सम्बन्धित यो आन्दोलन जनताको आस्था, संस्कृति, संस्कार र भावनासँग जोडिएको हुनाले बल प्रयोग गरेर यसको समाधान हुन सक्दैन। सीमित दलाल पुँजीवादीको पक्षमा उभिएर होइन, स्थानीय जनतासँग बसेर आपसी सहमतिको आधारमा यस समस्याको समाधान खोज्न हाम्रो पार्टी सरकारसँग विशेष माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। गत माघ 12 गते नेपाल सरकारको गृह प्रशासनले अन्धाधुन्द गोली प्रहार गर्दा दर्जन भन्दा बढी सर्वसाधारण जनता घाइते भएको उनको पार्टीले जनाएको छ। यस घटनाका घाइते मिक्लाजुङ 5 सिक्तेम्बा निवासी 18 वर्षीय सगुन लावतीको टिचिङ अस्पताल महाराजगञ्जको सघन उपचार कक्षमा उपचार भइरहेको छ। अन्य घाइतेहरू पनि विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। साउदी अरबमा सडक दुर्घटनामा परी 3 जना नेपाली कामदारको दुखद मृत्यु भएको छ। साउदीको जिजान नजिकै भएको दुर्घटनामा परी उनीहरूको मृत्यु भएको छ। जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासका अनुसार मृत्यु हुनेमा कृष्ण खत्री, रूपक कार्की र मानबहादुर राणा रहेका छन्। सोही दुर्घटनामा एक नेपाली घाइते भएका छन्। उनको अस्पतालमा उपचार भइरहेको छ। घटनाको बारेमा मृतकका परिवारलाई जानकारी गराइसकिएको छ। उनीहरूको शव सम्बन्धित कम्पनीसँग समन्वय गरेर स्वदेश पठाइनेछ। सडक दुर्घटनामा 9 भारतीय नागरिकको पनि मृत्यु भएको जेद्दा स्थित भारतीय वाणिज्य दूतावासले जनाएको छ। बाँकी मृत्यु हुनेमा 3 जना घानाका नागरिक रहेका छन्। दुर्घटनामा 15 जना नागरिकको ज्यान गएको साउदी प्रेस एजेन्सीले जनाएको छ। घाइते 11 जनाको अस्पतालमा उपचार भइरहेको छ। दक्षिणी बन्दरगाह सहर जिजानमा 26 कामदार आफ्नो कार्यस्थलमा जाँदै गर्दा उनीहरू सवार बस एक टेलरसँग ठोकिएर दुर्घटनामा परेको थियो। अघिल्लो शनिबार मृत फेला परेका अछामको ढकारी गाउँपालिका 1 का 14 वर्षीय ईश्वरा खड्का र 15 वर्षीय सरस्वती खड्काको ढुङ्गा प्रहारबाट हत्या गरेको प्रहरीले निष्कर्ष निकालेको छ। गत शुक्रबार गोठालो गएका बेला बेपत्ता भएर भोलिपल्ट छिन्ने जंगलमा मृत भेटिएकी ढकारी गाउँपालिका 8 पल्सताकी किशोरीको प्रेम र यौन प्रस्ताव अस्वीकार गर्दा हत्या गरिएको पाइएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले केही दिन पहिले पक्राउ परेका दुई किशोरले नै उनीहरूको हत्या गरेको बताएका छन्। उनका अनुसार मृतक ईश्वरा खड्का र पक्राउ परेका मध्येका एक नाबालक किशोरबीच लामो समयदेखि टेलिफोनमा कुराकानी हुने गरेको थियो। उनीहरू दुवैजनालाई टेलिफोनमा हुने संवादले प्रेम सम्बन्धमा पुर्याइसकेको थियो, तर भेट्ने मौका मिलेको थिएन। शुक्रबार गोठालो गएको बेला छिन्ने जंगलमा भेट्ने तय भएको थियो। ईश्वरा खड्कासँग प्रेम सम्बन्धमा रहेका युवक बीच कुराकानी भइरहेको हुन्छ। उनीहरू बीच प्रेमको चिनो स्वरूप विवाह गर्ने शर्तमा चुन्नी दौपट्टा साटिसकेको बुझिएको छ। यता ईश्वराको फुपूनाता पर्ने सरस्वतीसँग अर्का एक किशोरले संवाद सुरु गर्छन्। उनीहरू जस्तै हामी पनि प्रेम गरौँ, विवाह गरौँ भन्दै अर्का युवकले सरस्वतीसँग कुरा गर्छन्। विवाह गर्ने शर्तमा चुन्नी दोपट्टा साटासाट गर्न आग्रह गर्छन्, तर सरस्वतीले उनको प्रस्ताव अस्वीकार गर्छिन्। प्रहरी प्रमुख डीएसपी भण्डारीले भने पहिले प्रेम र त्यसपछि यौन प्रस्ताव अस्वीकार गरेपछि आवेशमा आएका युवकले नजिकै भएको ढुङ्गाले हानेर सरस्वतीको हत्या गरिएको थियो। प्रहरीका अनुसार ढुङ्गा खसेर आवाज आएपछि ईश्वरा र अर्का युवक घटनास्थलमा आइपुग्छन्। त्यहाँ सरस्वतीको शव छेदविच्छेद अवस्थामा देख्छन्। युवकले माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको दावी गर्छन्, तर ईश्वराले भने फुपू सरस्वतीको हत्या गरेको भन्दै गाउँमा खबर गरिदिने भन्दै आक्रोश व्यक्त गर्छिन्। घटना बाहिर आउने डरले ईश्वराको पनि हत्या गर्ने आकस्मिक योजना बनाउँछन्। ईश्वरालाई पहिले पछाडिबाट ढुङ्गाले हानेर हत्या गरियो, लडेपछि फेरि अगाडिबाट ढुङ्गाले हानेर मारिएको थियो। गाउँबाट भाग्ने योजना बनाइरहेको अवस्थामा प्रहरीले आइतबार राति उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार दुवै किशोरीको हत्यापछि आत्तिएका किशोरले घटनालाई भवितव्य देखाउने उद्देश्यले भिरमाथिबाट शव भएको स्थानतर्फ ढुङ्गा खसालेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको अनुसन्धानको क्रममा उनीहरूको हत्या भएको निष्कर्ष निकालिएको छ।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 मा प्रेमिका भेट्न गएका अन्दाजी 22 वर्षीय दिनेश विकको हत्या भएको आशंका गरिएको छ। सिन्धुपाल्चोक प्रहरी प्रवक्ता उमाशंकर प्रसाद यादवले तातो पानी नुहाउन गएका दिनेश प्रेमिका भेट्न पुगेको बेला गाउँलेको सामूहिक कुटाईमा परेको हुन सक्ने बताएका छन्। आफूहरूले दिनेशलाई घटनास्थलमा गम्भीर घाइते अवस्थामा भेटेको र बाह्रविसे अस्पताल लैजाँदै गर्दा मृत्यु भएको उनले बताएका छन्। हाल दिनेशको शव बाह्रविसे अस्पतालमा रहेको र प्रेमिका भनिएकी युवतीलाई प्रहरीमा बोलाएर सोधपुछ गर्ने काम भइरहेको छ। भोटेकोशी 1 कोदारीका दिनेश वडा नम्बर 2 को भ्यू पोइन्ट नजिक घाइते अवस्थामा भेटिएका थिए। मृतकको साथमा गएका 17 वर्षीय सुरेश विकका अनुसार स्थानीयले भिरबाट लडेको बताए पनि लडेको जस्तो देखिने कुनै चोट निशाना नभएको र 100 मिटर माथिबाट खस्दा पनि अङ्गभङ्ग नहुनु वा ठुलो चोट नलाग्नु शङ्कास्पद भएको बताएका छन्। प्यालेस्टाइनी समूह हमासले आज थप 3 जना बन्धक रिहा गरेको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच भएको गाजा युद्धविराम सम्झौता अनुसार चौथो बन्धक कैदी आदान प्रदान भएको छ। यसपटक पनि हमासको नियन्त्रणमा रहेका भनिएका नेपालका विद्यार्थी विपिन जोशी सूचीमा परेका छैनन्। आज सार्वजनिक भएका सबैजना जीवित इजरायली पुरुष बन्धक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गएको जनवरी 19 तारिकदेखि युद्धविराम लागू भए यता प्यालेस्टाइनी लडाकु समूहले अहिलेसम्म 15 जना बन्धकलाई मुक्त गरिसकेका छन् भने बदलामा इजरायलले 290 जना प्यालेस्टाइनी कैदीलाई रिहा गरेको छ। हमासले अस्ति बिहिबार पनि 3 इजरायली बन्धक र 5 जना थाई बन्धकलाई रिहा गरेको थियो। त्यसअघि 4 इजरायली महिला सैनिक सहित 7 जना रिहा भएका थिए। हमासले 6 साता लामो युद्धविरामको पहिलो चरणमा 33 जना बन्धकहरू रिहा गर्ने सम्झौतामा उल्लेख रहेको छ। त्यसको बदलामा इजरायली जेलमा रहेका झण्डै 1900 प्यालेस्टाइनी बन्दीहरू रिहा हुनेछन्। नेपाली विद्यार्थी विपिन जोशीको नाम 58 नम्बरमा भएको सामाजिक सञ्जालमा आएका समाचारमा बताइएको छ। युद्धविरामको दोस्रो चरणको वार्ता पहिलो चरण सुरु भएको 16 दिनमा हुने सम्झौतामा उल्लेख रहेको छ। दोस्रो चरणमा बाँकी बन्धकहरूलाई रिहा गरिनुको साथै गाजा क्षेत्रबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुने उल्लेख रहेको छ। आफ्नो डिभोर्सका विषयमा आएका समाचारहरूलाई लिएर गायिका एलिना चौहानले मुख खोलेकी छन्। विष्णु सापकोटासँग हतारमा विवाहको निर्णय लिएको र अहिले सहमतिमै डिभोर्स गर्न आँटेको उनको भनाइरहेको छ। आज टिकटक लाइभमा आउँदै उनी पहिलोपटक श्रीमानसँगको सम्बन्धबारे खुलेकी हुन्। एलिनाले श्रीमानलाई गाली नगर्न सबैसँग आग्रह समेत गरेकी छन्। उनले भावुक हुँदै भनिन्, आफूले माया गरेको मान्छेलाई अरूले गाली गर्दा आफूले गाली खाएको भन्दा बढी पीडा हुँदो रहेछ। भोलि उहाँलाई केही भइहाल्यो भने म सहन सक्दिन, त्यसैले उहाँलाई कसैले नराम्रो नभनिदिनु होला, गाली नगरिदिनु होला। जति गाली गर्नु छ बरु मैलाई गर्नु होला। कुनै पनि बाबुआमाले मुटु फुटाएर कन्यादान गरेकी छोरीको डिभोर्स कदापि चाहँदैनन्। झन नेपाल जस्तो देशमा त एउटा छोरीको लागि एकदमै अप्रिय हुन्छ। हामीले एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर परिवार बीच कुरा भएर डिसिजन लिएका छौँ। अदालतको कुरा भित्रबाट कसरी बाहिर आयो भन्ने कुरा मलाई केही पनि थाहा छैन। कतिपय कुरा इच्छा भन्दा पनि आवश्यकता हुन्छ। मनमुटाव हुँदा हुँदै सम्बन्धलाई निरन्तरता दिँदा पछि दुर्घटना हुन सक्छ। हाम्रो प्रेम विवाह भएको हो। बिहे गर्नु हतारको डिसिजन थियो। प्रेममा हुँदा पनि हामीबीच खटपट परिरहेको थियो। मैले सोचे विवाह गरेपछि सबै ठिक हुन्छ, उहाँले पनि यत्तिको केटीसँग जिन्दगी बिताउन सकिन्छ भन्ने सोच्नुभयो। समय बित्दै जाँदा मैले सहन सकिन र उहाँले पनि सोचे जस्तो भएन। हाम्रो जिन्दगीको डिसिजन लिने अधिकार छ, हामीलाई बाँच्ने अधिकार छ। भोलि उहाँलाई केही भइहाल्यो भने मलाई झन गाह्रो हुन्छ, त्यसले मलाई बाँच्न दिँदैन। त्यसैले उहाँलाई नराम्रो नभन्नु होला। मेरो जस्तै आमा बाबु सबै छोरीहरूको होस्। व्यक्तिगत कुरालाई मजाकको पात्र नबनाउनु होला, कमाई खाने भाँडो नबनाउनु होला, एलिना चौहानको आग्रह रहेको छ। धनुषामा आफूलाई नेपाल प्रहरीका डीएसपी भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको लाहान नगरपालिका 20 बस्ने 30 वर्षीय दीपक भनिने धनिकलाल शाह रहेका छन्। इलाका प्रहरी कार्यालय ढल्केबरको टोलीले उनलाई धनुषाको गणेशमान चारथान नगरपालिका 4बाट पक्राउ गरेको हो। दीपकले डीएसपी भन्दै आफूसँग 50,000 रुपियाँ ठगी गरेको भन्दै धनुषाको गणेशमान चारथान नगरपालिका 4 का रमेश श्रेष्ठले इलाका प्रहरी कार्यालय ढल्केबरमा दिएको जाहेरीको आधारमा उनलाई पक्राउ गरिएको हो। दीपकलाई ठगी कसुरमा धनुषा जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय ढल्केबरले जानकारी गराएको छ।
भारतीय अभिनेता सैफ अली खानमाथि हमला गरेको आरोपमा पक्राउ परेका सिरफुल इस्लामको अनुहार पहिचान परीक्षण भने पोजिटिभ आएको छ। सैफको अपार्टमेन्टको सीसीटीभी फुटेजमा आरोपीको अनुहार कैद भएको थियो। यस परीक्षण रिपोर्टमा सो व्यक्ति र सिरफुल दुवैलाई एउटै भएको बताइएको छ। अनुहार पहिचान बाहेक प्रहरीले घटनाको समयमा अभियुक्तले लगाएको लुगा, हतियार, उपकरण, एउटा तौलिया र झोला पनि फरेन्सिक परीक्षणको लागि पठाएको छ। सरिफुलका बुवा र उनका वकिलले भने सैफको आक्रमणकारीहरू अरू नै भएको दावी गर्दै आएका थिए। प्रहरीले गलत व्यक्तिलाई पक्राउ गरेको उनीहरूको आरोप रहेको छ। मुम्बई पुलिसका अनुसार 2 हप्ता अघि अभिनेताको घरमा प्रवेश गरी छुरा प्रहार गर्ने व्यक्ति सरिफुल इस्लाम भएको परीक्षण रिपोर्टले पुष्टि गरेको छ। घटनाको बारेमा जानकारी दिँदै एक वरिष्ठ प्रहरी अधिकारीले भने, फेसियल रिपोर्ट बाहेक हामीसँग CCTV footage, mobile phone location र इन्टरनेट प्रोटोकल डिटेल रिपोर्ट जस्ता प्राविधिक प्रमाणहरू रहेका छन्, जसले पक्राउ गरेको अभियुक्त सरिफुल वास्तविक व्यक्ति हो भन्ने प्रमाणित गर्छ। प्रहरी हिरासत सकिएपछि अभियुक्त सरिफुल इस्लामलाई बुधबार बान्द्रा अदालतमा पेश गरिएको थियो। अदालतले आरोपितलाई 14 दिनको लागि न्यायिक हिरासतमा पठाएको छ। सैफ अली खानको घरमा 16 जनवरीको बिहान 2 बजे हमला भएको थियो। उनको हात र ढाडमा चोट लागेको छ। उनको मुम्बईको लीलावती अस्पतालमा उपचार गरिएको थियो। अमेरिकामा फेरि अर्को विमान दुर्घटनामा परेको छ। विमान दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। फिलाडेल्फिया विमानस्थलबाट उडान भएको लियरजेट 55 विमान 4 माइल उडेपछि घना आबादी भएको सहरमा खसेको थियो। जहाजमा 4 जना चालक दलका सदस्य, 1 जना बिरामी बालक र बालकको हेरचाहको लागि 1 जना सवार रहेका थिए। दुर्घटना भएको लियरजेट 55 मेडिकल विमान एयर एम्बुलेन्स भएको बताइएको छ। जहाज दुर्घटना भएको भिडियो यतिबेला सामाजिक सञ्जाल र अमेरिकी मिडियाहरूमा सार्वजनिक भएका छन्। भिडियोमा विमान आकाशबाट तीव्र गतिमा खसेर बीच सहरमा बजारिएको देखिएको छ। खसे लगतै विमान ठूलो आवाजमा विस्फोट भएको र आगोको ठूलो लप्कामा विलीन भएको देखिन्छ। विस्फोटसँगै विमानका टुक्राहरू यत्रतत्र छरिएको दृश्य देखिएको छ। त्यस वरपरका क्षेत्रमा विमानका जलेका टुक्रा छरिएका छन्। केही टुक्रा नजिकका होटलभित्र समेत पुगेको बताइएको छ। मौसम सम्बन्धी जानकारी। तराई र उपत्यकाका धेरै ठाउँमा आज पनि हुस्सु र कुहिरो लागेको छ। पहाडी भेगमा भने आंशिक बदली भएको छ। काठमाडौँ उपत्यका सहित पोखरा लगायत देशका विभिन्न सहरमा केही दिनदेखि निरन्तर बदली भइरहेको छ। आंशिक बदली भएको कारण बिहान र बेलुका चिसो कायमै रहेको छ। यस्तै पूर्वी र मध्य तराईका धेरै ठाउँमा दिउँसोसम्म नै हुस्सु र कुहिरो लाग्ने गरेको छ। अबको 3 दिन देशका कुनै पनि ठाउँमा वर्षा र हिमपातको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।